दिज्यू जन्मिँदा त हामी सबै शूद्र जन्म्यौँ नि,
कर्म गरेको मात्रै बल्ल
कर्म गरेपछि हुन्छ। अब फेरि कतिपय यो अब राजनीतिक तहमा लाग्ने ब्राह्मणहरूले आफ्नो नैतिकता छैन। हाम्रो त छाला पो ब्राह्मण त, ब्रह्म त कर्म पो थियो त होइन। जन्मना जायते शूद्र कर्मणा दिज्युते, त्यो कर्म नै हाम्रो नै धर्म हो। फेरि अब धर्म धर्म भने चाहिँ एउटा माला लाएर राधे राधे मात्रै धर्म, त्यसको तुक के हो, त्यसको वास्तविकता के हो, त्यो हुनु पऱ्यो नि। त्यहाँ त अहिले राजनीतिकर्मीले जसरी चाहिँ आफ्नो फौज बढाएको छ, नेपालीलाई कसैलाई काङ्ग्रेस भनेको छ, कसैलाई राप्रपा भनेको छ, कसैलाई एमाले भनेको छ, झाले माले काले, हामी त नेपाली हो नि, त्यसमा त नेपाली मान्छे हो। अब यो कुरा चाहिँ के भयो त, समयले परिवर्तन ल्याउँदै जाँदा अनि त्यो कहाँबाट टुक्रिँदै आयो त भन्दा मैले अघि नै भने नि, अब अहिले हाम्रो शिक्षामा नैतिकता नै छैन। त्यो नैतिकता शिक्षा हुन्थ्यो भने अहिले तपाईँ जानुभयो भने वृद्ध सिट भनेर त्यो गाडीमा राखेको हुन्छ। त्यो वृद्ध सिट भनेर राखेको ठाउँमा एकदम बलियो चाहिँ युवा गयो भनेदेखि एउटा छ त्यहाँ, उसको नैतिकता त्यहाँनिर गयो। अब फेरि कानुनको लखरपाटो के छ त भन्दा त्यो भनेको चिज जुन छ नि त्यो प्रयोगमा आउनु पर्यो नि, होइन। धर्म नै कर्म हो भनेपछि त्यो कानुन नै धर्म हो नि त। अनि जब त्यो हामीले चाहिँ अब उसमा गइसकेपछि यो विकृति हुनुको चाहिँ केही अवस्था भएन र त्यो बेलामा दर्शिएको थियो। त्यो हुँदै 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 अहिले आएर तपाईँ हामी चाहिँ भ्रमित भएर चल्यौँ। तर त्यो के छ त भन्दा यो नकली सत्य भनेको आत्मसत्य हो। अब कलि आयो भनिन्छ, कलिकालले यस्तो गरायो भने एउटा धर्मभिरुहरू के भन्छ भने त्यो होइन, त्यो गराएको हामीले हाम्रो विवेकले होइन। सूर्यले चाहिँ पश्चिमबाट उदाएका छन् र चन्द्रमा पूर्वबाट उदाएका छन् र होइन, हावाले आफ्नो गति छोडेको छ र छोड्यो गति कसले त मान्छेले छोड्यो होइन। त्यो कर्म छोड्यो र विवेक विचार छोड्यो। त्यो विवेक विचार छोड्नुको चाहिँ परिभाषाले के भयो त भन्दाखेरि अहिले हामीहरू चाहिँ के अरे भ्रमित, दिग्भ्रमित, के गर्ने के नगर्ने। अब यो अहिले फेरि त्यही मध्येमा चाहिँ यिनीहरू के भन्छ भन्दाखेरि हिजो आउँदाखेरि दाइ काले भाइ पनि काले, काले काले मिलेर खाम भले बनाए। अब नेपालमा त के प्रजापुत्र पुत्रवत बाउ र छोराको चाहिँ अधिकार, राजा र जोगीको एउटा गति, राजाको नाममा एक पैसाको सम्पत्ति हुँदैन, सबै राजाको, किनकि जसको केही छैन त्यसको सबै सबै उसैको हो भनेदेखि त्यो सबैमा समानता हुनु पर्यो नि, होइन र? त्यसो भएको हुनाले ती थिए भने अब राजाहरूलाई पनि त्यो कुरा छोडिसकेपछि होइन मेरो चाहिँ अलिकति मेरो नाममा लाल पूर्जा गर्नु पर्यो। राजालाई किन लाल पूर्जा चाहियो? ऊ श्री पाँच टाउको पाँचवटा भएर हो र? पृथ्वी जल तेज वायु आकाश पाँचै तत्त्वको चाहिँ न्याय, त्यो न्याय भने के हो त?
मालिक
दुष्टै गर्छ भने छोरोलाई पनि झुन्डाइदिने,
हो नि, नराम्रो
सुकर्म गर्छ भने शत्रुलाई पनि सम्मान दिने। यो राजाको राजनीतिक समाजलाई सम्पन्न गर्नको लागि। अब यहाँ के भयो त भन्दा मैले देखेको कुरा, अब त्यो अहिले अरू त के साधारण भर्ना सेन्टरमा गयो भनेदेखि त्यहाँ अहिले हाम्रो मानिसहरूमा चाहिँ प्राय गरेर अब किन अम्ल्याउने र बरु केही अरूमा आत्मीयता र विवेक पाएँ। जुन हामी उच्च जाति भन्ने मान्छेहरूमा त झन् यति घृणिता र ऊ छ, एकदम स्वार्थ मात्रै क्या, यो मेरो मान्छे, त्यो सबै हाम्रो हो नि। त्यहाँ जुन योग्य छ, जुन योग्यलाई त्यो योग्य स्थानमा चाहिँ हामीले निष्पक्ष रूपले गऱ्यौँ भनेदेखि समानता आउँछ, सबैलाई सुख हुन्छ नि। मैले देखेको आजभन्दा 2 वर्ष पहिलाको भर्ना भएको बेला म कतारी घुम्दै आएको, किन जम्मा भयो यहाँ भने त भर्ना छनौट रहेछ। अनि त्यहाँनिर त्यो मलाई यहाँ आउने भक्तको छोरा पनि त्यहीँनिर रहेछ। अब त्यहाँनिर जाँदा देख्दाखेरि पनि गुरुङको छोरो लर्के नै थियो, तर त्यहाँ हेर्दै गयो। अनि बिचरा उसले चाहिँ के सोच्या रहेछ भन्दा पढे लेखेको केटो, म यो बाउ पनि मलाया गयो, ब्रिटिस गयो, म पनि यहीँ के त्यहाँ गएर के म यहीँ गर्छु भन्ने उसलाई शिक्षाबाट केही न केही फुर्यो होला र त्यहाँ गएको त त्यसलाई त आखिरमा त्यो गरेर त्यहाँबाट पन्छाइदिए है। अब त्यो पन्छाइदिएको के त भन्दा उनको चाहे बन्दुक हान्नलाई अम्लै नचल्ने भए पनि उनको मान्छे भएपछि हो नि, पक्ष हो नि।
हो।
अनि त्यसको चाहिँ 15 दिनपछि ऊ ब्रिटिस आर्मीमा भएर अहिले पनि छ क्या त्यो केटो। अनि जब यस्तो चाहिँ देशमा भइसकिसकेपछि निष्पक्षता कर्महीनता भएपछि के हुन्छ त भन्दा यो दुर्गति आउँछ। अब अहिले एक क्षेत्र मात्रै होइन, सबैतिर भद्रगोल छ। नेपालका मानिसहरूले, नेपालका पण्डितजीहरू अहिले जस्तो सुकै काशीको चाहिँ विद्यावारिधि गरेको पण्डित र यहाँनिर चाहिँ बाबुबाजेदेखि ओम तत्सत गरेर चाहिँ श्राद्ध गर्ने ब्राह्मणमा हेर्ने हो भनेदेखि आकाश पाताल फरक छ, किनभने यो जिन शुद्ध छ। हामीले त्यो सुन पानी किन पखालेर खाने त? फलाम पखालेर खायो भने त भयो नि। सुनभित्र जुन तात्विक तत्त्व छ त्यसले हाम्रो चाहिँ स्वस्थ र पवित्र गर्छ भनेर हामीले त्यो खान्छौँ भने त्यो सुन तत्त्व भनेको यहाँका ऋषिकुलहरूमा छ, अझै पनि छ। किनभनेदेखि यहाँ त वर्णसङ्कर त भएको थिएन नि, न त मुसलमानले वर्णसङ्कर बनाएको छ, न त कुइरेले वर्णसङ्कर बनाएको छ। त्यो यो ऋषिमुनिको देशमा अहिले यताबाट आएर एउटा एउटा टिका लाएर आयो भनेदेखि गुरु महाराज भनेर पैताला चाट्ने। अनि अब अर्काले फेरि उनीहरूले रङ्गाएर कसरी पराउनु त भन्दा जगतगुरु अब अहिले गर्नुभएछ नि, उहाँले राम्रो काम गर्नुभयो, त्यो नराम्रो गरे होइन, तर उहाँमा अझै चाहिँ घमण्ड त उहीँको आएको रहेछ। त्यो विषयवस्तु देखाएको केले थियो? त्यो त हाम्रो इतिहासले देखाएको थियो नि। उनीहरूको इतिहासले देखाएको हो भनेदेखि त्यो स्कन्द पुराण छाप्दाखेरि जवाहरलालले किन हिमवत खण्ड छापेनन्? त्यो हिमवत खण्ड त हामी संस्कृत हिमवत खण्ड र मानव सृष्टिको चाहिँ विषयवस्तु त हामीले त्यसबाट नै बुझ्न सकिन्छ, होइन र? अब त्यो हिसाबले चाहिँ हाम्रो पनि नैतिकता त्यसरी भएको छ। अब यो धेरै कारण छन् प्रभु है। अनि त्यसो भएको हुनाले हामीले यी चिजहरूको लागि चाहिँ के छ त भन्दाखेरि हामीले पहिलो जुन यो भूरथिति भूमिशोधनम, भूमिशोधन गरेर कार्यम वा साधेयम देहम वा पातेयम भनेर आफ्नो इतिहास बुझेर हिन्दू राष्ट्र भनेर त्यो अर्काले यो हाम्रो हिन्दू राष्ट्र सनातन ओमकार सनातन यस धर्म सनातन हो, हिन्दुत्व हो, हिन्दू समुदाय हो। हिन्दू भनेको के हो त भन्दा हिमालय समारभ्य यावत हिन्दू सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रचक्षते। अब हामीहरू कस्केली हो नि, कस्केली हाम्रो जात र धर्म हो, समुदाय हो नि हामी। यस्तै नै अब अहिले अब त्यहीँभित्र है शिव के हो? हो, उनले पनि कुनै बेलामा हाम्रो बाल ठाकरेले हाम्रो गुरु महाराजको यति ठुलो चाहिँ त्यो बम्बईमा अहिले उनको कुन छोरा छ यिनी चाहिँ बिकिसकेका रहेछन्, तर ऊ शुद्ध थियो। त्यो बेलामा शिवसेनाको स्थापना भयो होइन। अब शिवसेनालाई त्यो बेलामा उनीहरू त्यही अवस्थामा थिए, हिन्दुत्वको निमित्त अथवा सनातन दक्षिण एसियाको धर्म रक्षाको निमित्त उनीहरू सेक्युलर के अरे निरपेक्षित देश भएको हुनाले उनीहरूले चाहिँ अब त्यो एउटा हिन्दुस्तान भन्ने शब्द पनि उनीहरूमा आएको हुनाले धर्मवाचक गरे भनेदेखि अब अहिले हामी नेपालीलाई हिन्दू राष्ट्र हामीलाई किन चाहियो? हिन्दू राष्ट्र भनेको त हाम्रो त के अरे हिन्दू राष्ट्र भन्ने बित्तिकै त अब के अरे सिन्धु नदीदेखि यता र ब्रह्मपुत्रदेखि यताको भाग, के अरे हिन्द महासागरदेखि माथिको भाग र हिमालयदेखि मुनिको भाग चाहिँ त्यो एउटा गोलार्ध हो होइन। ही हिन्दू हिमालय समारभ्य ऊर्ध्वमूल मधस्ताक हाम्रो मानव सृष्टि मैले अघि भने पहिला मानव सृष्टिको प्रसङ्गमा भन्ने हो भनेदेखि तेजोमय, जलामय, जलबाट थल सगरमाथा, सगरमाथाबाट गौरीशङ्कर, गौरीशङ्करबाट स्वयम्भू, स्वयम्भूबाट मनु र पत्यानी मानव, महादेव मनु मानव होइन। अनि के भयो त भन्दा अब त्यहीँबाट अब जस्तै कि अमेरिकामा कसरी त भन्ने कुरा भन्नुहुन्छ भने हामी नेपालमा जुन दसैँ मनाउँछौँ नि, त्यो कुन दसैँ मनाउँछौँ? इन्डियामा पनि दसैँ मनाउँछन्, कुन मनाउँछन्? अब त्यसलाई समीक्षा गर्नु। उनीहरूले रावणलाई मारेको अस्ति 10,000 वर्ष पहिलाको कुराको उनीहरूको दसैँ छ भनेदेखि हाम्रो त जुन दिन कुहिरेहरूलाई यहाँबाट लखटे इतिहास नेपालमा मानियो। धुम्रलोचन महिषासुर भनेको को हो? असुर भनेको के हो? देवता भनेको के हो? दानव भनेको के हो? त्यो दानव देवताको चाहिँ पहिलो महायुद्ध भएको स्थल हो यो। हते चण्डे हते मुण्डे शेषम पातालमा आययौ होइन त, पातालमा लगेको प्रक्रिया र अब अहिले त त्यो मेटाउन थालेका छन्। अब हामीले त्यो दुर्गा स्थापना गरेर देवी शक्तिको पूजा गर्न पनि छोड्यौँ, चण्डीको पाठ गर्न पनि छोड्यौँ, रेखी राखेर चाहिँ ती दिनहरू पनि छोड्यौँ। र त्यो के गरे भन्ने कुरा ड्रामा भयो। त्यो फेरि छोडिकन पनि उसलाई बिर्साउनको लागि 27 साल 28 साल आइसकेपछि अब नयाँ शिक्षा लागू भयो। त्यो लागू भइसकेपछि संस्कृतको पुस्तक पनि जलाउनु पर्छ भने जसको छिल्ले नैव शाखा नपत्रमा हाम्रो जे जति पनि इतिहास पुराणहरू यिनै संस्कृतमा छन् होइन। हो, यस्तो यस्तो किसिमबाट चाहिँ हाम्रो विकृति छ।
संस्कृत हटाउनु हुँदैन।
अब अस्तु।